रोहितले जारी नेपाल प्रिमियर लिगमा अहिलेसम्मकै एकै खेलमा सबैभन्दा बढी रन बनाएका थिए, तर केही क्षणमै उनको रेकर्ड भने तोडियो। रोहितले 59 बलमा 10 चौका र 6 छक्का हान्दै 161 को स्ट्राइक रेटमा 95 रन बनाए। तर त्यसै खेलमा पोखराबाट खेल्ने आन्द्रेस गौसले रोहितको टिम लुम्बिनी विरुद्ध नै not out 104 run हानेर रोहितले बनाएको धेरै रनको रेकर्ड केही बेरमै तोडे। रोहितले आफूसहित 7 बलरलाई प्रयोग गर्दा समेत पोखरा एभेन्जर्सको एकजना ब्याटरलाई पनि आउट गर्न सकेनन्। फेरि पनि रोहितले रुमभित्र बनाएको प्लान नै प्रयोग गरे। हिजो राम्रो बलिङ नगरेका विवेकलाई 16 ओभरपछि ल्याए। रोहितले प्रायःजसो सबै खेलमा राम्रो खेल खेल्छन्, तर क्याप्टेन्सी भने उनले त्यति राम्रो गर्दैनन् भनेर दर्शकहरूले भन्ने गरेका छन्। नेपाल प्रिमियर लिगमा यो सामग्री तयार पार्दासम्म लुम्बिनीले 2 खेल खेलेका छन्, जसमा पहिलो खेलमा सन्दीपको विराटनगरसँग ब्याटिङको निम्तो पाएको रोहितको टिम लुम्बिनीले 192 रनको विशाल टार्गेट दियो। लगातार खेल हार्दै गरेको विराटनगरले त्यो टार्गेट पुरा गर्यो। रोहितले पार्ट टाइम बलर विवेक यादवलाई 4 ओभर बलिङ गर्न पठाए, जबकि उनले पहिलो ओभरमा नै 16 रन दिएका थिए। अन्तिम ओभरमा पनि 16 रन नै दिए। विवेकले यो खेलमा 3.5 ओभर बलिङ गर्दा एक विकेट लगेर 64 रन दिए। विवेकको पहिलो र दोस्रो ओभर पनि राम्रो नहुँदा पनि पार्ट टाइम बलरलाई नै बलिङ गर्न दिनु भनेको कस्तो सोचाइ हो भनेर दर्शक समर्थकहरूले भन्ने गरेका छन्। यो खेलमा रोहितले 5 बलरलाई प्रयोग गरेका थिए, तर आफूले भने बलिङ गरेनन्। समर्थकहरूले उनलाई आफूले 1-2 ओभर बलिङ गरेर अन्तिम ओभर अर्कै बलरलाई दिनुपर्ने सुझाव दिएका छन्। त्यस्तै नेपालले लिग 2 का खेलहरूमा पनि 12 खेल खेल्दा 2 खेल मात्र जित निकालेको छ, जसमा समर्थकहरूले रोहितकै कप्तानीमा औँला उठाएका छन्। उनलाई रुममा गरेको प्लान बाहेक ग्राउन्डमा सिचुएसन अनुसारको डिसिजन लिन नसकेको आरोप लाग्ने गरेको छ। अब ओडिआई स्ट्याटस पनि गुम्ने डर छ भनेर समर्थकहरूले चिन्ता व्यक्त गरेका छन्। अब नेपालले 5 महिनापछि मात्र लिग 2 का खेल खेल्नेछ र अब 24 खेल बाँकी छन् भने जसमा नेपालले ओडिआई बचाउनका लागि 18 खेल जित्नै पर्ने प्रेसर छ। 24 खेलमा केही खेल नेपालमा हुनेछन् भने बाँकी सबै खेलहरू भने विदेश खेल्न जानुपर्नेछ। यदि नेपालले 18 खेलमा जित निकाल्न सकेन तर प्लेअफमा पुग्यो भने त्यहाँबाट पनि ओडिआई बचाउने आधार त छ, तर त्यो भने निकै अप्ठ्यारो र न्यून अवस्था रहेको छ। रोहितले कहिले कप्तानी सम्हालेका थिए त? आउनुहोस् हेरौँ। 2022 को मेबाट रोहितले कप्तानी पाएका थिए। युएसए टुरको अन्तिम तयारी हुँदा त्यो बेला क्याप्टेन थिए सन्दीप लामिछाने र रोहित पौडेललाई भाइस क्याप्टेनमा नियुक्त गरेको थियो। रोहितलाई फ्युचर स्टार ब्याट्सम्यान, फ्युचर लिडरको रूपमा हेरिएको थियो। रोहितले कप्तान सन्दीप लामिछाने क्यारेबियन प्रिमियर लिगको लागि गएका बेला केन्या विरुद्धको वानडे सिरिजका लागि सन्दीपको अनुपस्थितिमा लिड गर्दै गएका थिए। सिरिजका 3 खेलमा 3 खेल जिते र यो पहिलो टेस्टमा कप्तानको रूपमा रोहित पौडेल पास भए। त्यसपछि नेपाल क्रिकेटलाई झट्का लाग्यो। सन्दीप लामिछानेलाई मुद्दा लाग्यो र क्यानले सन्दीपलाई कप्तान पदबाट ड्रप गरेर रोहित कुमार पौडेललाई नेपाल नेसनल टिमको कप्तान बनायो। दर्शकहरू, यो त रह्यो रोहित कुमार पौडेल कहिले कप्तान भएका थिए र कप्तान कस्तो गर्छन् भन्ने कुरा। यो सामग्री तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। हवस् त धन्यवाद। सबैको जय होस्।